मेरो यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। धन बिनाको मन ठुलो कि मन बिनाको धन, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सघाइसकेछु मैले तिमीलाई मेरो मुटुभित्र। केही पलको विचारलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ। समयले गर्नु गर्यो खेल्न ठट्टाको, आखिर चल्न चल्न थाल्यो। आफ्नै मात्र छु मेरो विश्वास फेर्यौ अरे।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ व्हाइट पोखरा युट्युब च्यानलमा। म छु शङ्कर तिवारी। पछिल्लो क्रममा झापाका एक बालक अशोक दर्जी यति बेला सामाजिक सञ्जाल युट्युबमा निकै भाइरल बनिरहेका छन्। हामीले उनैको भोइससँग तुलना गर्दै एकजना भाइलाई आजको यस कार्यक्रममा प्रस्तुत गर्दैछौँ। पोखराबाट करिब 14-15 किलोमिटरको यात्रा तय गरिसकेपछि हामी खुदीमा आइसकेका छौँ। अबको क्रममा उनै भाइसँग गरिएको कुराकानी अनि भाइको प्रतिभा। भाइ स्वागत छ तिमीलाई।
नमस्ते,
सन्चै छौ?
सन्चै छु।
भाइको नाम के पर्यो?
मेरो नाम अनुप छेत्री।
कति वर्षका भयो तिमी?
म 11 वर्षको भएँ।
अनि यति मिठो गीत गाउँदा रहेछौ, हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि सुनेका थियौँ। गीत गाउन कहाँबाट सिकेको त तिमीले?
आफै सिकेको मैले।
ए, अनि गीत गाउँदा मादल पनि बजाउँदा रहेछौ। मम्मी बाबाले किनिदिनुहुन्छ मादल?
किनिदिनुहुन्छ, किनिदिनु भएछ।
अनि तिमीलाई मनपर्ने सिङ्गर को हो नि?
मलाई मनपर्ने सिङ्गर
कसको गीत अलि बढी सुन्छौ, कसको गीत मनपर्छ, यसैको गीत गाउँ गाउँ जस्तो हुन्छ?
प्रमोद खरेल।
ए, प्रमोद खरेल मनपर्छ। ए, अनि तिमीले सबैभन्दा मनपर्ने, आफूलाई सबैभन्दा राम्रो लाग्छ नि कुन गीत लाग्छ? यो गीत मैले राम्रो गाउँछु भन्ने कुनै गीत छ? कुन गीत गाउँछौ?
छ सुन साइली।
ल हुन्छ, ए हामीलाई गाएर सुनाऊ है। अब
ल सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतलाई हुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
यति मिठो गीत गाउँछौ, कहीँ सिक्न गएको छौ अहिलेसम्म?
मेरो ठुलो दाइ उहाँहरूले पनि गीत गाउनुहुन्छ, त्यहीँबाट सिकेको।
ए, ठुल्दाईबाट गीत गाउन सिकेको। ठुल्दाईको नाम के नि?
ठुलो दाइको नाम सञ्जय कुँवर।
ए, अनि तिमीले कलेज नै तिमीले स्कुलहरूमा भाग लिन्छौ कि लिन्नौ? गीत गाउने कार्यक्रमहरूमा पुरस्कार पाउँछौ कि पाउन्नौ त?
लिन त लेछु तर पाएको छैन।
ए, तर यति मिठो गाउँदा रहेछौ नि होइन? तिमीले अर्को कुन गीत सुनाउँछौ अब यो युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शकलाई?
अर्को गीत 9 9 महिना।
ल हुन्छ, सुरु गर।
क्षमा पाऊ आमा यति मबाट गल्ती भए, तिम्रो मायाको आवासमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यति मबाट गल्ती भए, तिम्रो मायाको आवासमा आजसम्म बाँचिरहे। तिमी मेरो जिन्दगीको प्यारो साथी हौ, मैले बुझ्ने देउता भन्दा तिमी माथि छौ। जिन्दगीको सुख दुःख सँगै काट्नु छ, जिन्दगीको सुख दुःख सँगै काट्नु छ। नाइ नभन्नु ल हो, नाइ नभन्नु ल हो, नाइ नभन्नु ल हो, नाइ नभन्नु ल। मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो। जो मनले त्यो मनसँग कथा लेख्ने भो, आँखाको गहिराइमा माया जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश फाकेर यो मनै तिम्रो भो। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा भरमा होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नो चित्र। सघाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। आफ्नो भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा प्यारो हुँदो रहेछ यो जीवन। हुन्छु तिम्रै वरिपरि, हुन्छु तिम्रै वरिपरि, दुई मुटु एक धड्कन हुन्छ गरी। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सघाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र।
अनि बाबु तिमीलाई गाउन बाहेक अरू के के गर्न आउँछ त?
मलाई अनि नाच्न आउँछ, गाउन अनि मादल बजाउन आउँछ, अनि खेल्न, फुटबल खेल्न, क्रिकेट आदि।
अनि भविष्यमा के बन्ने सपना छ?
मेरो भविष्यमा सिङ्गर बन्ने सपना छ।
अरू साथीहरू डाक्टर, पाइलट हुन मन लाग्छ भन्छन् होला, तिमीलाई कसरी जाग्यो नि यो सिङ्गर बन्ने सपना?
अब सब मान्छे सिङ्गर बनेर कस्तो के के गर्छन्, अनि उनीहरू कति ठुल्ठुला मान्छे हुन्छन् कलाकार, त्यसैले।
अनि बुवा मम्मीले भन्नुहुन्न बाबु डाक्टर बन्नुपर्छ, राम्रोसँग पढ, यो गीत गाउने होइन धेरै?
भन्नुहुन्छ।
कतिको पढ्छौ स्कुलमा?
पढ्छु।
कति हो नि तिम्रो रोल नम्बर?
मेरो रोल नम्बर 16।
ए, अनि फर्स्ट सेकेन्ड हुन मन लाग्दैन? लाग्दैन? ए, अनि सर म्यामले के भन्नुहुन्छ नि तिमीले यति राम्रो गीत गाउँछौ, गीत गाउँदा स्कुलमा?
आज अन्ताक्षरी खेलेको थियौँ, अनि त्यति बेला चाहिँ अब तिमीले यति राम्रो गीत गाउँछौ, तिमी सिङ्गर हुन्छौ भविष्यमा गएर भन्नुभएको थियो।
ए, अनि त्यस खुसी लाग्छ त्यसो भन्दा? मम्मी बाबाले के भन्नुहुन्छ तिमीले यति राम्रो गीत गाउँदा?
ए अलि राम्रो भन, अझै राम्रो उ गर्ने भन्नुहुन्छ।
ए, अनि अशोक दर्जीलाई चिन्छौ? तिमी जस्तै एउटा सानो भाइ गीत गाएर अहिले चर्चित बनेका छन् नि।
चिन्छु, त्यो उहाँ झापाको भाइ।
उनको गीत गाउन सक्छौ? उनले यति बेला गाएको छन् नि एउटा गीत, त्यो हामीलाई थोरै सुनाउ न।
धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशमा उडी जाने हे चरी भन्, आकाशमा उडी जाने हे चरी भन्। धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन। मलाई लोकगीत, आधुनिक गीत, भजनहरू गीत गाउन आउँछ। कृष्णजी कृष्णजी कहाँ बज्यो कहाँ बज्यो दोली, कृष्णजी कृष्णजी कहाँ बज्यो कहाँ बज्यो डोली।
तिमीलाई कुनै लोकगीत आउँछ भने पनि गाएर सुनाउन सक्छु ल, मादल बजाएर आफै।
लोकगीत झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना, पानी मुनि 5 पैसा टल्केको, पैसा टल्केको, स्याउको छोरी मसँग पल्केको, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना।
तिम्रो गीत जति सुन्दा पनि सुन्न मन लाग्दो रहेछ, भजन पनि गायौ। अब लास्टमा हामीलाई अझै एउटा गीत सुनाउ न त।
गीतको बोल छ तिमीले बाटो फेर्यौ रे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे। केही पलको विचारलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयले गर्नु गर्यो, खेल्न ठट्टाको आखिर चल्न चल्न थाल्यो, आफ्नै मात्र छु मेरो विश्वास फेर्यौ अरे, मेरो विश्वास तोड्यौ अरे।
यति सानो उमेरमा तिमीले कसरी सम्झन्छु यति लामो लामो शब्दहरू गीतको?
मैले त्यही घरि मोबाइलमा त्यही भिडियोहरू हेर्दाखेरि अनि सम्झिन्छु।
कतै परीक्षामा नि तिमीले मेरो विश्वास तोड्यौ अरे भन्न त लेख्थेनौ नि?
अँ, लेख्थिनँ।
स्कुलको पनि सम्झन्छौ?
अँ।
हो? कसैले विश्वास त तोडेको छैन नि, यति सानो छौ त्यही पनि।
तोडे छैनन्।
ल हुन्छ, भविष्यमा गायक बन्ने सपना रहेछ, तिम्रो त्यो सपना पुरा होस्।
अँ। अँ।
र हाम्रो यो अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई के भन्न चाहन्छौ त?
मेरो यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हामी छुट्टिन्छौँ, तिम्रो सपना पुरा होस् है।
हजुर, नमस्कार।
दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ भाइ अनुप छेत्रीसँग गरिएको कुराकानी। तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै यस भिडियोको कमेन्टमा गएर तपाईँले हामीलाई सल्लाह सुझाव र भाइ अनुपलाई पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। यदि तपाईँको घरमा पनि यस्तै प्रतिभा छ भने त्यो प्रतिभा अनलाइनको माध्यमबाट विश्व जगतलाई देखाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको घर, तपाईँको टोल र तपाईँको छिमेकमा हामी आउनेछौँ र यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको यस कार्यक्रमबाट म शङ्कर तिवारी सँगसँगै क्यामेरामा साथ दिनुहुने दिनेश मरासैनी एकैसाथ बिदा चाहन्छौँ। नमस्कार।